केसीज्यूलाई आफ्नो कुराहरू छोटो मिठो ढङ्गबाट राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु। कृष्णजी।
हजुर नमस्कार। सर्वप्रथम त नयाँ वर्ष 2021 को उपलक्ष्यमा सबैलाई शुभकामना। यहाँहरूको यो वर्ष सुख शान्ति रहोस् हामी सबैको। अनि मलाई समय दिनुभएको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मस्यौदा कमिटीमा अथवा टिममा रहेर जुन मस्यौदा बनाउनु भयो, दुःख गर्नुभयो, टाइम खर्च गर्नुभयो, उहाँहरूलाई पनि धेरै धन्यवाद। मैले थुप्रै सङ्घ संस्थाको विधान बनाउने काममा थोर बहुत अनुभव बटुलेको छु। कतिपय संस्थाहरूमा लिडरसिपमा पनि काम गरेको छु। गैर आवासीय नेपाली सङ्घको राष्ट्रिय समन्वय परिषद अमेरिकादेखि अमेरिकामा रहेर काम गर्दा अथवा यसको विधान मस्यौदामा काम गर्दाखेरि पनि काम दुई दुई पटकको विधान कमिटीमा काम गरेको छु। भाग्यवश खगेन्द्र दाई पनि यहीँ हुनुहुन्छ। यो मेम्बरसिपको सिस्टममा पहिलोपटक अनलाइनमा जानुपर्छ भनेर प्रस्ताव राखेर त्यसलाई जोडतोड कार्यान्वयन गराउने र त्यो टिमको लिड गर्ने व्यक्ति म नै थिएँ। त्यति बेला अध्यक्ष खगेन्द्र दाई हुनुहुन्थ्यो र उहाँले भाइ यो गर्न सकिन्छ त पेपरको पनि सँगसँगै लैजाउँ भन्दा भन्दै टोटल्ली नो पेपर भनेर 200 सम्भवतः 50 कि कति मेम्बर न्युयोर्कमा पेपरमा आएको थियो। त्यसलाई त्यति बेला हाम्रो एकजना इम्प्लोइ हुनुहुन्थ्यो एनसिसीको, उहाँलाई रातभरि बसेर त्यो चाहिँ अनलाइन सिस्टममा अपडेट गराएर अब बन्द है भनेर गराउने त्यो कामको लिड गर्ने टिममा पनि म पनि थिएँ। यो यस्तो चेन्जहरू ल्याउँदाखेरि केही जर्कहरू आउँछ, तर त्यसलाई अलि लिएर जान चाहिँ संयमित भएर लिएर गइयो, परिमार्जित गर्दै गइयो, अपडेट गर्दै गइयो भने कुनै कठिनाइ आउँदैन भन्ने मेरो आफ्नो बुझाइ हो। मेरो बुझाइ कतिलाई मन पर्ला कतिलाई नपर्ला। अब यहाँभन्दा अगाडि चाहिँ म विधानको मात्रै कुरा गर्छु, विधानको कुरा बाहेक केही पनि गर्दैन। र एकछिन त्यतिन्जेलको लागि मैले लिएको एनआरएनको सम्पूर्ण जिम्मेवारीलाई म मेरो कुरा राख्नको लागि चाहिँ सस्पेन्ड गर्छु र म एउटा विशुद्ध एनआरएनको शुभचिन्तक भएर आफ्नो कुरा राख्छु। त्यतिन्जेललाई मैले आफ्नो जिम्मेवारी सबैलाई सस्पेन्ड गरेको छु मेरो तर्फबाट। नम्बर 1, मैले विधानको मस्यौदाप्रति प्रिन्ट गरेरै पढेँ, कहिलेकाहीँ अनलाइनमा पढ्दाखेरि अलिक गाह्रो हुन्छ, त्यसैले यो पढिसके पछाडि चाहिँ के छ भन्दाखेरि संरचना, निर्वाचन प्रणाली, प्रतिनिधि छनौट लगायतका कुराहरू चाहिँ संस्थाको हितमा छैनन् र तिनलाई परिमार्जन गर्नु जरुरी छ। यो कुरा नोट गर्नुहोला मेरो तर्फबाट। अब तपाईँहरूलाई ठिक लाग्छ भने मेरो केही पनि भन्नु छैन। नम्बर 2, यो विधान स्थायित्व छैन। आज बनाए फेरि अर्को लिडरसिप आउँछ, चुनाव पछाडि 2 महिनामा अर्को बनाउनु पर्ने हुन्छ यो मस्यौदामा गइयो भने। त्यसैले यसलाई कम्तीमा पनि एउटा सर्टेन कालखण्डको लागि फेजसम्मलाई सामान्य माइनर चेन्ज गरेर मात्रै बनाउन सक्ने किसिमले हेर्नुपर्छ। त्यसो भएको देखिँदैन। अलि दीर्घकालीन रूपले सोचेर बनाउनु मस्यौदामा जरुरी देखेको छु। म एउटा दुईवटा पोइन्ट हेर्दिनँ, केही पोइन्टहरू राम्रा पनि छन्, सुन्दर पनि छन्, तिनको प्रशंसा पनि पछि गरौँला, अलि टाइम धेरै छैन। तर म फेरि भन्छु, अलि दिगो हुने किसिमले सोचिएको छैन परिमार्जनहरूमा। तेस्रो, जुन चाहिँ एजेन्डा, जुन मेजर एजेन्डालाई फोकस गरेर परिमार्जन रूपान्तरणको लागि गर्न लागि हो, त्यो रूपान्तरणतिर गएको छैन, विधान इलेक्सनमा अल्झिएको छ। त्यसैले रूपान्तरणको एजेन्डालाई फोकस गरेर त्यसलाई वैधानिक के भन्छ, रूपान्तरणको चाहिँ भाषा भयो, विधान चाहिँ व्याकरण हो भने त्यो रूपान्तरणलाई बाँध्ने विधान व्याकरण बनाउनु पर्ने हुन्छ। त्यतातिर ध्यान पुगेको छैन। हुन त यहाँहरूले धेरै काम गर्नुहोला, मैले त केही पनि काम गरेन यो विधान, यो मस्यौदाको लागि। अर्को पोइन्टमा मस्यौदामा धेरै जस्तो व्यक्तिहरू चाहिँ अब म्यानेजमेन्टमा काम नगर्नु भएकोले हो अथवा केही व्यक्तिहरू एनआरएनमा पहिला काम गरिसक्नु भएको छ, मलाई थाहा छ, र केहीलाई त्यो सम्बन्धी अनुभव नभएर हो अथवा के हो, उहाँहरू कता कता अल्झिएको र कुनै पोइन्टहरू अनावश्यक आएको, कुनै नियतवश लिएर आएर राखेको जस्तो जस्तो पनि लाग्छ। आरोप लगाएको चाहिँ होइन, तर तपाईँले आँखा चिम्लेर स्वतन्त्र भएर आफ्नो पदलाई मैले जसो गरी एकछिनलाई सस्पेन्ड गरेर आउने चुनावलाई पनि सस्पेन्ड गरेर म उम्मेदवार हुँदिनँ भनेर एकदमै निस्वार्थ रूपले एउटा एनआरएन मात्रै भएर पढ्नुभयो भने धेरै चिज देख्नुहुन्छ। मेरो अनुरोध, लिडरसिपमा रहनुहुनेदेखि लिएर मस्यौदामा बस्नुहुने अथवा जसले दुःख गर्नुभयो उहाँहरूले त्यसरी सोचिदिनुहोस्। राजनैतिक चिज फालिदिनुहोस्, धार्मिक चिज फालिदिनुहोस्, जातीय चिज फालिदिनुहोस्, आउने चुनावलाई फालिदिनुहोस्, विशुद्ध संस्थाको मात्रै हैसियतमा बसेर एक फेरि दोहोऱ्याएर पढिदिनु होला। मेरो अनुरोध, धेरै चिज छन्, धेरै चिज सुधार्नुपर्नेछ, धेरै चिज पुनर्लेखन गर्नुपर्नेछ। अनि आउँदाखेरि चाहिँ सबैले ताली बजाउँछन्, त्यो किसिमले सोचेर हो, हलको 80%ले ताली बजाउने किसिमले लिएर आउनुहोस् भन्ने मेरो अनुरोध हो। पुनः त्यस्तै गरी अर्को अब अलिकति कता कता अल्झिएको चिज र मलाई भन्न लागेको चिज चाहिँ के हो भने, यो एनआरएनहरू जसलाई नेपालको संविधानले व्याख्या गरेको छ गैर आवासीय नेपाली भनेर, तिनीहरूलाई बृहत्तर रूपले समेट्ने खालको छैन। म ग्यारेन्टी दिन्छु। म अमेरिकाको नागरिक हुँ, नेपालमा जन्मिएको, पहिला नेपाली नागरिक थिएँ, अहिले अमेरिकन नागरिक छु। नेपालको संविधानले मलाई एनआरएन हो भनेर व्याख्या गरेको छ। मैले सदस्यता लिएँ या नलिए पनि मलाई राजनीतिक अधिकार बाहेक सबै अधिकार दिएको छ। मैले गैर आवासीय नागरिकता पाए पनि या नपाए पनि त्योसँग अधिकार सुरक्षित छ। त्यो मेजर चिजलाई फोकस गरेर यो विधान बन्दाखेरि अनि आम त्यो वर्गको प्रतिनिधित्व हुने, तिनीहरूले डेलिगेट्स हुने, तिनीहरूले नेतृत्व छान्ने, तिनीहरूमध्येबाट आएर नेतृत्व गर्ने, यो त्यतातिर उन्मुख हुनुपर्थ्यो। त्यतातिर चाहिँ चुकेको छ। त्यसलाई साँगुर्याउँदै साँगुर्याउँदै लगेर त्यो टुरिस्ट एनआरएनहरू भन्न चाहन्छु। एकदमै I'm so sorry using this term, होइन। 6-8 महिना बाहिरतिर घुम्ने, भिजिट भिसामा आउने अथवा कहीँ जाने अथवा छोराछोरी भेट्न जानेहरू चाहिँ मेम्बर बनेर आएर भोलि चुनाव भयो भने फेरि हामीले अर्को 3 महिना पछाडि अर्को विधान बनाउनुपर्छ, अर्को एनआरएनको सुरा सोचाइ हुन्छ। नेपालमा जसरी प्रजातन्त्र स्थायित्व पाएको छैन 2007देखि अहिलेसम्म, हामीभित्र पनि त्यही आउँछ। I really don't want that, होइन। एकपटक विधान राम्रोसँग स्ट्रक्चर बनाऊ, त्यसले धेरै वर्ष काम गरोस्। उपेन्द्र दाईको पालामा बनाएको स्ट्रक्चरले 10-15 वर्ष काम गर्यो, फेरि अहिले बनाऊ, अर्को 10-15 वर्ष काम गरोस्। I am really with reformation, रूपान्तरणको पक्षमा छु, त्यसको वकालत पनि गरेको छु, त्यसमा विचार पनि धेरै दिएको छु। त्यसैले यसलाई पुनः एकपटक रिराइट गरेर अर्को मस्यौदा ल्याउनको लागि विनम्र अनुरोध गर्दछु। Thank you so much. I'm so sorry for.